भारतको नेपाल नीति कस्तो हुन्छ भन्ने कुरा भारतीयले निर्णय गर्ने होइन, हामी नेपालीले के गर्ने निर्णय गर्छौँ त्यसमा निर्देशित हुन्छ। त्यसमा चाहे जयशङ्कर आउन् अथवा रविशङ्कर आउन् अथवा रमाशङ्कर आउन्, जो शङ्कर आए पनि त्यो सबै शङ्करको हेर्ने दृष्टिकोण चाहिँ उस्तै किसिमको रहन्छ। हाम्रो आफ्नो भावले, हाम्रो आफ्नो क्रियाले, आखिर इन्दिरा गान्धीले त नेपाल पठाउने एउटा राजदूतलाई भनेकै थिइन् नि, नेपाल हाम्रो मित्र होइन भनेर। त्यो कुनै रिसमा भनेको होइन। मित्र भनेको मित्रले के चाहन्छ भने त्यसको बदलामा केही अपेक्षा नगरी गर्ने भाव मित्रता हो नि त। त्यो नेपाल त होइन नि त भारतको लागि। अनि भारत कसरी नेपालको लागि होस् भन्ने अपेक्षा राख्ने?